स्वागत छ। आज हामी नेपालको स्थानीय तहमा रहेको एउटा नौलो तर एकदमै महत्त्वपूर्ण संरचनाबारे कुरा गर्दैछौँ, न्यायिक समिति। हो, आज हामी नेपाल कानून आयोगबाट प्रकाशित स्थानीय सरकार सञ्चालन ऐन 2074को परिच्छेद 8, मतलब न्यायिक कार्य सम्बन्धी व्यवस्थालाई हेर्दैछौँ। हाम्रो उद्देश्य चाहिँ यी समितिहरू कसरी बन्छन्, यिनले के के काम गर्छन्, अधिकार के हुन् अनि कसरी यिनीहरूले स्थानीय स्तरमा न्याय दिन्छन् भन्ने कुरा अलि गहिरिएर बुझ्ने हो। ल, सुरु गरौँ है त। सुरुमा यी न्यायिक समितिहरू खासमा के हुन् त?
संविधानको धारा 217 अनि स्थानीय सरकार सञ्चालन ऐनको दफा 46ले नै हैन हरेक गाउँपालिका र नगरपालिकामा एउटा न्यायिक समिति हुनैपर्छ भनेको छ। यसको मुख्य काम भनेकै स्थानीय स्तरमा आउने सानातिना विवादहरूलाई छिटो छरितो अनि कम खर्चमा समाधान गर्नु हो।
ए, स्थानीय स्तरका विवाद। कस्ता खालका विवादहरू हेर्छन् त यिनीहरूले? मैले दफा 47 हेर्दा त सूची त लामै रहेछ नि।
हो त नि, दफा 47ले खासमा दुई प्रकारका अधिकार दिएको छ समितिलाई। एउटा छ उपदफा 1 अनुसारको, जसमा चाहिँ समितिले सिधै निरूपण गर्न सक्छ, मतलब फैसला दिन सक्छ।
ए, सिधै फैसला, जस्तै?
जस्तै आलीधुर हैन पानीघाटको प्रयोग सम्बन्धी विवाद क, अनि अर्काको बाली नोक्सानी गरेको ख, ज्याला मजदुरी नदिएको घ, घरपालुवा पशुपन्छी हराएको वा पाएको ङ, अनि ज्येष्ठ नागरिकको हेरचाह नगरेको च, 25 लाखसम्मको घरबहाल ज, सार्वजनिक बाटो वा स्थल प्रयोगमा बाधा गरेको ठ जस्ता कुराहरू।
ओहो, यी त साँच्ची नै कति स्थानीय र व्यवहारिक मुद्दाहरू रहेछन् है, हाम्रो दिनदिनैको जीवनमा आइपर्ने खालका।
बिल्कुल, यिनै त हुन् नि समुदायमा खटपट ल्याउने कुराहरू। तर अझ महत्त्वपूर्ण कुरा के छ भने दफा 47 के उपदफा 2 मा परेका विवादहरूमा चाहिँ समितिले सुरुमा मेलमिलाप गराउनै पर्छ।
ए, मेलमिलापमा जोड। त्यसमा कस्ता विवाद पर्छन् नि?
हो, त्यसमा चाहिँ अलि फरक प्रकृतिका छन्, जस्तो सरकारी वा सार्वजनिक बाहेक अरूको जग्गा मिचेको क, अनि पति पत्नी बीचको सम्बन्ध विच्छेद ग।
सम्बन्ध विच्छेद पनि?
ओ, सम्बन्ध विच्छेद पनि, तर यो मेलमिलापबाट मात्र। अनि सामान्य कुटपिट तर अङ्गभङ्ग भएको हुनु भएन। घ, गाली बेइज्जती, ङ, छिमेकीलाई असर पर्ने गरी ध्वनि प्रदूषण गर्ने वा फोहोरमेला गर्ने, ञ जस्ता देवानी र सामान्य फौजदारी खालका विवादहरू।
ए, भनेपछि यस्ता मुद्दामा चाहिँ पहिले मिलापत्रकै प्रयास गर्नुपर्यो।
एकदम, कानुनले नै भनेको छ, पहिले मेलमिलाप गराऊ। कुरो के हो भने यदि 3 महिनाभित्र मेलमिलाप हुन सकेन भने बल्ल समितिले अदालत जान सिफारिस गर्छ।
3 महिनाभित्र?
हो, तर यसमा अर्को पनि व्यवस्था छ। यदि दुवै पक्षले चाहे भने उनीहरू सिधै अदालत जान पनि सक्छन् है, समितिमा नआइकन पनि। दफा 47 को उपदफा 3 ले त्यो सुविधा दिएको छ।
अच्छा, त्यो विकल्प पनि रहेछ। अनि निर्णय प्रक्रिया नि, समितिले काम कसरी गर्छ? एकजनाले मात्रै निर्णय गर्न मिल्छ कि?
मिल्दैन। दफा 48 अनुसार समितिको अधिकार क्षेत्रको प्रयोग संयोजक र सदस्यहरूले सामूहिक रूपमा गर्छन्। बहुमतको राय नै निर्णय मानिन्छ। सामान्यतया संयोजक र कम्तीमा एकजना सदस्य उपस्थित भएपछि कारवाही र निर्णय गर्न सकिन्छ।
ए, बहुमत चाहियो।
हो। अनि अर्को महत्त्वपूर्ण कुरा, यदि संयोजक वा कुनै सदस्यको त्यो विवादमा स्वार्थ बाझिने देखियो हैन, जस्तो आफ्नै मुद्दा वा नजिकको नातेदारको मुद्दा, त्यस्तोमा उनीहरूले हेर्न मिल्दैन। यो निष्पक्षताका लागि हो।
पारदर्शिता र निष्पक्षताको लागि राम्रो व्यवस्था रहेछ। अब उजुरी दिने प्रक्रिया र समयसीमाबारे केही छ कि? कति दिनभित्र उजुरी दिनुपर्छ?
निवेदन त दर्ता गर्नु पर्यो पहिला, दफा 49(1)। अनि अरू कानुनमा छुट्टै हदम्याद मतलब समयसीमा तोकेको छैन भने चाहिँ घटना भएको 35 दिनभित्र निवेदन दिइसक्नुपर्छ, दफा 47(4)। समितिले मेलमिलाप गराउन सजिलो होस् भनेर वडा तहमा मेलमिलाप केन्द्र पनि गठन गर्न सक्छ, दफा 49(10)।
वडा तहमै?
हो, वडा तहमा। अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण अधिकार छ समितिसँग। पति पत्नी वा ज्येष्ठ नागरिक सम्बन्धी विवादमा हैन, समितिले आवश्यक परे अन्तरिम संरक्षणात्मक आदेश पनि दिन सक्छ।
अन्तरिम आदेश कस्तो खालको?
जस्तो कि खाना लाउन दिनु, घरबाट ननिकाल्नु, कुटपिट नगर्नु, उपचार गराइदिनु भनेर तत्कालका लागि आदेश दिन सक्छ, दफा 49(8)। यसले तुरन्तै राहत दिन मद्दत गर्छ नि।
यो त निकै नै प्रभावकारी देखिन्छ, तत्काल सुरक्षाका लागि राम्रो कुरा हो। अनि यदि खै समितिको निर्णय चित्त बुझेन भने के हुन्छ त?
केही उपाय छ?
छ नि। समितिले गरेको निर्णय चित्त नबुझ्ने पक्षले त्यो निर्णयको जानकारी पाएको 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्छ, दफा 51।
ए, जिल्ला अदालतमा जान पाइयो?
हो, पाइयो। अनि समितिले गरेको मिलापत्र वा निर्णय लागू गर्ने जिम्मा चाहिँ स्थानीय कार्यपालिका, मतलब गाउँपालिका वा नगरपालिकाको हुन्छ, दफा 52। सबै रेकर्डहरू पनि सुरक्षित राख्नुपर्छ, दफा 53। समग्रमा हेर्दा यी न्यायिक समितिहरू साँच्चै भन्ने हो भने न्यायलाई घरदैलोसम्म पुर्याउने र समुदायमा मेलमिलाप बढाउने निकै महत्त्वपूर्ण संयन्त्र हुन् जस्तो लाग्छ मलाई।
हो नि, यसले गर्दा माथिल्लो अदालतमा मुद्दाको चाप पनि अलिक कम हुन्छ होला।
अवश्य। अब आजको छलफलको अन्तिममा एउटा प्रश्न सोचौँ न त, होइन?
भन्नुहोस् न।
केही विवादमा सिधै निर्णय दिने अधिकार अनि केहीमा चाहिँ अनिवार्य मेलमिलाप गराउनै पर्ने व्यवस्था, यो दुई खालको अभ्यासले हाम्रो नेपाली समाजमा न्याय र सामाजिक सद्भावको कस्तो मौलिक दर्शनलाई चाहिँ देखाउँछ होला, यो विचारणीय कुरा छ।